हुँदैछ यहाँ?
के भइरह? मोबाइल हेरेर बसिरह।
अनि यहाँ त तपाईँहरूको यता आउनु न, क्यामेरा यता लिएर आउनु। अनि यहाँ त के हो? तपाईँहरू त बाहिर ढोका लगाइरहेछ, भित्र त दुईजना हुनुहुन्छ त, को हो उहाँ?
बाहिरबाट किन ढोका लाकी त? हामी यहाँनिर मोबाइल हेरेर गफ गरेर बसिरहेको थियौँ।
त्यही त, म तपाईँहरू यत्रो बेर ढोका लाउँदाखेरि किन अरूलाई पनि बोलाउन सक्नुहुन्थ्यो नि यहाँ वल्लो पठा पल्लो कोठा के?
बाहिरबाट कसलाई बोलाउने? बाहिरबाट
तपाईँहरू भन्ने थाहा थिएन हजुर।
पहिला तपाईँहरू चुकुल लाएर बसेर नि त के हो कुरा?
चुकुल लाएर बसे पनि हामी मोबाइल हेरेर बसिरहेको थियौँ, गफ गरेर बसिरहेको थियौँ नि।
हामी यसले स्कुल ड्रेस फेरेको होइन, मैले त पहिले आज स्कुल गएन तपाईँको कारण, यसले स्कुल ड्रेस पनि फेर्न पाएको थिएन। तपाईँ अघि नैदेखिबाट चुकुल लाएर बसिरहनु भएको थियो।
त धेरै जान्ने नभए बाठी भइस् त धेरै।
हामी म लाठी भएँ कि बाठी भएँ तपाईँलाई के? तपाईँले गरेर त हो नि यस्तो भएको यहाँ।
बाठी नभए तैँले गर्दा चाहिँ यत्तिको भयो यहाँनिर।
अनि तपाईँहरू दुईजना यहाँ चुकुल लाएर किन बस्नुभएको ल भन्नु?
यहाँ बस्दाखेरि के फरक पर्यो त तँलाई?
त्यही त, यहाँ सुन्नु न, तपाईँको उहाँ को हो खासमा?
उहाँ गाउँको दाइ हो,
गाउँको दाइ घरमा को चुकुल लाएर बस्छन्?
चुकुल लाएर बसेको नि यसले बाहिरबाट चुकुल लगाइदियो।
मैले लगाइदिएँ, पहिल्यै लगाएको थियो, यसले स्कुल ड्रेस त्यही भएर नफेरेको।
बाहिरबाट यहाँ यसले लगाएको, यहाँ हामीले ढोका लाएको थिएन।
त्यहाँ उहाँसँग सोध्छु
म ढोका खोल्नु भन्दाखेरि थाहा भएन, त्यो गर्नु दिएन।
मोबाइलमा हेर्नु नि यहाँ कति साह्रो।
तपाईँ
मोबाइलमा के हेर्छस् तैँले? मेरो मोबाइल के हेर्नु पर्यो?
को हो? एकछिन एकछिन चुप लाग्नु, एकछिन चुप लाग्नु त, एकछिन चुप लाग्नु त।
बाबालाई फोन गर्ने
तपाईँ चाहिँ को हो उहाँको?
आफ्नो गाउँठाउँको मान्छे छ।
अनि गाउँठाउँको मान्छे भनेको अनिखेर एउटा छोरी मान्छे र छोरा मान्छे चुकुल लाएर घरभित्र बस्नु भएको तपाईँ बच्चाहरू चाहिँ आफ्नै बच्चाहरूले यस्तो त नराम्रो त गर्नु नपर्ने।
यो सब कसैको षड्यन्त्र हो यो।
कस्तो षड्यन्त्र भन्नुभयो तपाईँले?
हामी एकछिन यहाँ
तपाईँहरूले भित्रबाट चुकुल लाउनु भएको थियो अरे, कसरी षड्यन्त्र भयो त यो? अर्काले लगाइदियो चुकुल,
खै चुकुलमा हामीले ला भएले खोल्दैन थियो।
तपाईँहरूले भित्रबाट चुकुल नानी
होला।
किन जाने भएको?
म बाबालाई फोन गर्नु है, म बाबालाई सबै थाहा छ, बाबालाई थाहा छ।
मेरो मोबाइलबाट त किन गर्नु पर्यो?
कति फोन गर्नु?
किन फोन गर्नु पर्यो?
ओ
धेरै बाटी नबनिरह।
षड्यन्त्र
तर डर किन भएको पहिला भन्नु त लु। हुँदो रहेछ। बाबालाई फोन गर्नु कि बाबालाई थाहा छ, आन्टी बाबालाई थाहा छ, आन्टी बाबालाई थाहा छ।
त बाहिरबाट चाबी लाउने अन्त ठुलो कुरा गर्छस्।
यहाँ सुन्नु, तपाईँहरू यहाँ सुन्नुहोस् है, ल यहाँ सुन्नु, यहाँ सुन्नु, ल मेरो
यो यो के मिडिया हो यो? म यो मिडियाहरू म भोलि गएर म तिमीहरू मुद्दा हाल्छु।
ल जेसुकै गर्नुहोस् होइन, तपाईँहरूसँग बाहिर बसेर कुरा गर्छु। हिँड्नु त नानी मम्मीलाई लिएर हिँड्नु ल, आउनु दाइ आउनु ल।
यहाँ आउँदैन
आउनु ल, हिँड।
मम्मी हेर्नु है, हिँड्नु
तपाईँ त छोरीलाई यत्रो क्यामेराको अगाडि त यस्तो अत्याचार गर्नु हुँदो रहेछ, के तरिका हो तपाईँको? अब तपाईँहरू एकछिन सुन्नु होला है, हामी त्यहाँ कुराकानी गर्छौँ होइन, के भन्नु हुँदो रहेछ उहाँले होइन। लाज शरम भन्ने त केही पनि रहन्छ, उहाँ त हामीलाई थर्काउनुहुन्छ उल्टै। ल जाउँ। तपाईँलाई अलिकति शरम लाग्दैन?
मैले के गरेको छु र शरम लाग्नेलाई? शरम लाग्ने काम केही गरेको छु र?
कस्तो ठुल्ठुलो कुरा गर्नुभएको, आफैले जन्म दिएको छोराछोरीले झुट बोल्छन्?
यिनीहरूले के सत्य देखाएछन् र के बुझेछन् र बच्चाहरू?
यहाँ सुन्नु न, तपाईँहरूले अब सुनिराख्नु भएको छ दर्शक है, तपाईँहरूले सुनिराख्नु भएको छ। अब उहाँ शिर झुकाएर बस्नु भएको छ, हस्पिटलमा लगेर अहिले इमर्जेन्सीमा भर्ना गर्ने जस्तो हुनुभएको छ। अब उहाँ अहिले पनि हान्ने गोरु जस्तो हुनुभएको छ, फेरि कस्तो शरम नभएको। अनि तपाईँले आफैले जन्म दिएको तपाईँका दुईटा छोराछोरीले चाहिँ यहाँ सत्य कुरा गरिरहेछन्, अनि तपाईँलाई के
कसरी सत्य भयो त? तपाईँले उनीहरूले गरेको कुरा कसरी सत्य लाग्यो?
उनीहरूले गरेको कुरा झुटो होला है, ल तपाईँकै छोराछोरीले गरेको कुरो झुटो होला, तर तपाईँलाई बिस्तारामा भेटेको त हो नि मैले।
बिस्तारामा सँगै बस्दाखेरि केही हुने कुरा हो र?
बिस्तारामा बसे मात्रै होइन, अब अरू कुरा नभनौँ अहिले होइन, दुनियाँले हेरिराखेको हुन्छ, हाम्रो आमा बुवा जस्तो मान्छेले पनि हेरिराख्नु भएको हुन्छ होइन। तपाईँ अलिकति सभ्य कुरा गर्नुहोस्, अलि शिर
तपाईँ राम्रो कामको लागि इन्टरभ्यू लिन आउनु भएको भए लिनु, नत्र भने नलिनु। मेरो इन्टरभ्यू लिनु जरुरत
तपाईँले त्यस्तो के राम्रो काम गर्नु भएको छ र? के
नराम्रो चाहिँ मैले के गरेको छु र?
तपाईँले अहिले गर्नु चाहिँ के भएको छ भन्नु त? तपाईँको राम्रो तारिफ गर्नको लागि
मैले नराम्रो पनि केही
तपाईँ जस्तो मान्छेलाई समाजमा चाहिँ जुत्ता माला लाएर चाहिँ खेद्न सात डाँडा कटाउनु पर्ने, सिस्नो र पानी लाएर चाहिँ सात डाँडा कटाउनु पर्ने जस्तो मान्छेलाई के भन्नु?
बिगार्दा छु र जुत्ताको माला लाउनु पर्यो?
मेरो केही बिगार्नु भएन, तपाईँले समाज भाँड्नुभयो, समाज बिगार्नुभयो। तपाईँले यस्ता
असर पर्ने काम गरेको छैन मैले अहिलेसम्म।
तपाईँले आफ्नो छोराछोरीलाई होइन, आफ्नो आफैले जन्मिदिएको छोराछोरी को चाहिँ तपाईँको कुरा झुटो हो भन्नुहुन्छ, आफैले आफ्नै आमाको विषयमा झुट, नानी झुटो हो यो?
होइन, साँच्ची नै हो यो त।
सत्य नै हो।
अनि तिम्रो बाबा कहाँ हुनुहुन्छ?
अहिले विदेशमा जानुभयो,
विदेश।
3 वर्ष भयो।
विदेश गएर 3 वर्ष भइसक्यो। अनि के हो त उसले झुट बोले हो त तपाईँको छोराले?
यो बच्चाहरूले सबै झुट बोलेको हो।
मम्मी तपाईँ धेरै झुटो नबोल्नु।
तिमी चुप लाग नानी, तिमीलाई के थाहा?
होइन, यो अङ्कल मात्रै होइन, अरू अरू अङ्कल पनि आउनुहुन्छ।
के हो खासमा?
खै घरमा कोही आउनै नहुने हो कि बच्चाहरू के भए हुन्?
अनि हामीले चिनेको थिएनौँ नि।
ए दिदी यहाँ सुन्नु न, तपाईँको अब दिदी हो कि बहिनी हो, सरी होइन, उमेर त अब के भन्नु, उहाँ तपाईँको आफ्नै छोराछोरीले नचिनेको चाहिँ को अङ्कल हो त नि?
सबै बच्चाहरूले चिन्छन् भन्ने छैन नि त नि। अनि
अनि बच्चाहरूले नचिनेको हो त तपाईँको त्यो?
भइहाल्छ नि आफ्नो आफ्नो मान्छे।
ल तपाईँले सुनिहाल्नु भयो होइन, हेर्नु भयो। अब उहाँले के भन्नुहुन्छ भने, अब उहाँले भन्नुहुन्छ बुढाको विषयमा पनि झुट बोल्नुभयो, अब जो आए पनि के मतलब भन्नुभयो। अब बच्चा आफ्नै बच्चाहरूले झुट बोल्छन् त, के हो खासमा कुरा?
म इन्टरभ्यू विषयमा चाहिँ म त जान्छु।
तपाईँ कस्तो हेत्तेरिका बस्नु न, तपाईँ यसरी भाग्नै पाउनुहुन्न नि बिचैमा। सुन्नुहोस् है, तपाईँले अब जस्तै उहाँले के भन्नुभयो अहिले भने होइन, के भन्छ बच्चाले त झुट बोल्छ नि। अब उहाँको बच्चाले, आफ्नै बच्चाले कहिले झुट बोल्छ आमाको विषयमा? आमा भनेको संसारमा सबैभन्दा ठुलो आमा हो, हेर्नुहोस् है। अरूको विषयमा झुट बोले भए समाजमा अब छिमेकी तल्लाहरू माथिल्लाहरूको मान्छेको विषयमा भए झुट बोलेको पनि ल पत्याउँथ्यौँ हामीले। अब मेरो मम्मी यस्तो भनेर त आफ्नै बच्चाले त भन्दैन आमा गलत नभइकन त। खासमा के हो कुरो ल भन्नुहोस्।
हामीले जे गरे पनि जसो गरे पनि तपाईँहरूलाई यो फाइदा चाहिँ के हुन्छ?
यहाँ सुन्नु न, फाइदाको कुरो होइन। अब तपाईँ हेर्नु है, तपाईँको घरमा को को हुनुहुन्छ
को को छ को को छ तपाईँलाई भनिराख्नु पर्ने के जरुरत?
भन्नुपर्छ तपाईँले, हेर्नुहोस् है भन्नुपर्छ तपाईँले। अब यो हुन्छ नि बालबच्चाको चाहिँ यहाँ बिचल्ली छ होइन, उहाँको श्रीमान चाहिँ विदेशमा हुनुहुन्छ अरे, अनि तपाईँ चाहिँ सत्य कुरा बोल्नुहोस्। यहाँ तपाईँको खासमा घरमा को को हुनुहुन्छ बोल्नुहोस् न।
म हिँडेँ, म त
हेत्तेरिका तपाईँ कस्तो
बुढा मान्छे बस्नु।
दाइ दाइ यता आउनुहोस् न, तपाईँ यता आउनु।
होइन, यो बुढा मान्छे आज।
तपाईँ नमस्कार, उहाँ को हो तपाईँको?
नमस्कार, उहाँ दाइ पर्नुहुन्छ सानोले।
तपाईँको दाइ?
हजुर,
उहाँहरूलाई पनि चिन्नु भएको तपाईँले?
उहाँलाई चिनेको छैन मैले त।
ए अनि के हो उहाँहरूलाई चाहिँ अब मैले होइन नानीहरूले मलाई फोन गरे, अब मम्मीले चाहिँ सधैँभरि घरमा भात पनि पकाएर नदिने, बाबालाई फोन गरेर टर्चर दिने, अनि बेला बेलामा खोइ को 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 अङ्कल आइरहनुहुन्छ भनेर भने नानीहरूले। अब यिनीहरूको चाहिँ बिजोग रे के, स्कुल पनि नपठाउने रे। अनि त्यो भएको कारणले गर्दाखेरि म यहाँ आउँदाखेरि नि प्रत्यक्ष हाम्रै आँखाले देख्यो उहाँहरू चाहिँ एउटै ठाउँमा हुनुहुन्थ्यो है, अब एउटै रुममा हुनुहुन्थ्यो।
यो अङ्कल छन् हुनुहुन्छ नि, उहाँ अङ्कल पुरानो अङ्कल त वहीँ हुनुहुन्छ।
तपाईँ पुरानो आउनुहुन्थ्यो र नि के हो,
होइन, मैले उहाँ माथिसम्म चाहिँ ल्याइदिन्थेँ, जाउँ भन्नुहुन्थ्यो, त्यो थाहा थिएन मलाई, आज मात्रै थाहा भएको।
कहाँ गएको भन्ने थाहा थिएन तपाईँलाई? उहाँको घरमा को को हुनुहुन्छ?
उहाँको घरमा परिवार सबै हुनुहुन्छ।
बुढी श्रीमती सबै हुनुहुन्छ।
सबै हुनुहुन्छ, बच्चा बच्ची पनि हुनुहुन्छ।
के हो बा तपाईँको कुरा त गहिरो गहिरो छ त।
सबै भएर फसाउन आँट्या हो मलाई त।
कसरी फसाएको भन्न चाहनुहुन्छ तपाईँ? कसरी फसाएको भन्नुभयो तपाईँले? अब उहाँको मुखबाट उसले जे गरे नि के मतलब भने, अब बच्चाहरूले भन्छन् उहाँ त आइरहनुहुन्थ्यो बेला बेला भन्नुहुन्छ। अब यहाँ सुन्नु न, तपाईँलाई पनि उहाँले सत्य साँचो माया गरे त होइन रहेछ, उहाँको त अरू पनि केटा छ अरे, के हो त कुरा?
यो मलाई फसाउने सबै रणनीति यो मिडियादेखि लिएर मलाई फसाउने उ गरेको
तपाईँ अलिक शिर ठाडो पारेर बोल्नु न, गल्ती गर्ने बेला चाहिँ गर्ने, अनिखेर के घोसीमुन्टो लाग्यो त? बोल्नुहोस्।
उहाँले बोल्नै सक्नु भएको छैन, कहाँबाट बोल्छ त?
यहाँ सुन्नु न, अब यो भन्नु न, अहिले तपाईँको उहाँको श्रीमान विदेशमा हुन्जेल त तपाईँले साथी बनाउनु भयो अथवा बुढी गर्लफ्रेन्ड के बनाउनु भयो। अब पछि उसका बुढा आएपछि ऊ पनि तपाईँको साथमा हुँदैनन्। अनि अब तपाईँको त यत्रो कुरा थाहा भएर मिडियामा देखिसकेपछि त तपाईँको बुढीले पनि त तपाईँलाई त स्वीकार्दैनन् होला त घर परिवारले, तपाईँको छोराछोरीले के भन्छन् ल तपाईँ आफै भन्नुहोस् है। अब तपाईँको त झन् बिल्ली बार भयो त यहाँ त। बोल्नुहोस् के नहुनु, बेइज्जत त भइसक्यो।
तपाईँहरूले त हो नि बिलीबास बनाउने तपाईँहरूले हो।
कसरी मैले बिल्ली बाठ बनाएँ? म त मिलाउन भनेर आइरहेको छु यहाँ।
सबैलाई दुनियाँलाई विकृति देखाइदिने अनि मिलाउने कुरा त्यस्तो।
अनि उहाँको त बुढी रहेछ त, अनि के तपाईँ चाहिँ के त
उसको बुढी हुँदैमा मैले के यहाँनिर के गरेर राखेको छु र? उसलाई समातेर त मैले यहाँ राखेको छैन नि।
ए बाहिर घुमाउँदा हुने?
घुमाउँदा भेट्न बोल्न भइहाल्छ नि, बोल्न मिल्दैन त, मान्छेसँग मान्छे बोल्न नमिल्ने।
मान्छेसँग बोल्न पनि दिउँसो दिउँसो छोरी मान्छे भएर खाटैमा आउँछ नि त मान्छे।
काठमाडौँको ठाउँमा एउटा कोठा हुन्छ त कहाँ दुई चारवटा कोठा लिएको हुन्छ र एउटै कोठामा?
बोल नानी बोल, ए छोरीलाई बोल्न दिनु।
त्यही पनि ढोका थुनथुनी बसिरहेको हुन्छन्। हामीले त केही भन्यो भने नि
समाउनु मलाई।
तिमीलाई यत्रो ठुलो बनाएको यत्तिकै होला, मैले खुवाएर लाएर
तपाईँ बस्नु न दाइ, तपाईँ बस्नु न।
तपाईँले चाहिँ के गर्नुभयो त नि?
यत्तिकै ठुलो भयो होला यत्तिकै।
त्यही त, हाम्रो बाबाले पैसा नपठाएको भए हामी अहिले हुन्थेनौँ यहाँ।
मैले पैसाले मात्रै तेरो पेट भरिन्छ अब।
अनि त्यही त नि, यो अङ्कलहरूसँग बसेर त तपाईँले यति यति पैसा कमाउनु भयो होला नि।
त्यही त कतिमा यत्तिकै ठुली भइस्।
अनि हामीलाई के तिन के के चाहियो भन्यो भने जे जे चाहियो
हजुर, यो इन्टरभ्यू नलिने के, मेरो आमाको बेइज्जत मात्रै हुन्छ, छोडिदिनुहोस् के, यो नहालिदिने भिडियो छोडिदिनु।
अब आमाको बेइज्जत उसले बेइज्जत भएको छैन रे।
हो भने होस् आन्टी छोडिदिनु। अब हाम्रो मम्मी यस्तै हो, अब यो न हामीले बोलाएको, अब रोक्लान् भनेर पो बोलाएको त नि होइन?
अब तँलाई राम्रो हुन्छ नि, के रोक्ने नि? दुनियाँलाई सुनाएपछि रोकिने कुरा हुन्छ?
अनि तपाईँहरूले पनि सीमै नागिसकेपछि के गर्नु त नि?
कस्तो सीमा नाग्यो,
हाम्रो अगाडि यस्तो गर्ने हो, तपाईँलाई चाहिँ अलिकति लाज लागेन?
कस्तो सीमा नाग्यो? बोल्दैमा हिँड्दैमा सीमा नागेको हुन्छ?
हेर्नु त
कोठामा चाहिँ किन ल्याउनु भयो?
तपाईँ यहाँ सुन्नु न, तपाईँको अब तपाईँलाई अब यो भिडियो तपाईँको बुढाले नै हेरिसक्नु भयो, हेर्नु है
तपाईँको काम हो
बाबालाई पनि थाहा छ, बाबालाई थाहा छ। हामीले भन्यो भने बच्चाहरूले जिस्केको भन्नुहुन्छ, अनि त्यसपछि बाबालाई पनि कराउनुहुन्छ, के तैँले त्यहाँ बसेर के कमाएको जस्तो, तेरो पनि त्यहाँ केटी होला भनेर भन्नुहुन्छ।
के हो?
जस्तो देखे त्यस्तै भन्ने हो नि, सबै कुरा आफ्नो मात्र सही हुन्छ भन्ने कुरा हुँदैन।
बाबाले कति पैसा पठाउनुहुन्छ नि, यो मम्मीले के गर्नुहुन्छ के गर्नुहुन्छ हेर्ने। मलाई यो 5 वर्ष अगाडि।